ल साथीहरू, आज हामी चाहिँ युकेको मार्लो भन्ने ठाउँमा गुम्बामा आएको छौँ। यो गुम्बा चाहिँ आजभन्दा 40 वर्ष अगाडि यो मार्लोको बासिन्दाहरू तिब्बत घुम्न जानु भएको रहेछ, अनि त्यसको सम्झनाको लागि बनाउनु भएको रहेछ यो। माइकल र टिना उहाँ दुईजना आजभन्दा 40 वर्ष अगाडि 1985 सालमा नेपालको भन्यो भने 2042 सालमा उहाँहरू चाहिँ तिब्बत घुम्न गएको र त्यहाँको चाहिँ यो मन परेको भएर यहाँ चाहिँ बनाएको रहेछ यो। उहाँ चाहिँ टिना भयो, उहाँ माइकल, उहाँ दुईजनाको मेन, अनि यहाँ मार्टिन र अनि स्टिभ पनि छ।
उता छोराहरू।
विशेष गरेर टिना र माइकल चाहिँ जोडी उहाँ जानुभएको तिब्बतमा। र यो माइकलको मृत्यु चाहिँ 2004 सालमा भएको थियो भने टिनाको चाहिँ 2016 सालमा। दुःखको कुरा, उहाँलाई चाहिँ यही मार्लोस्थित आफ्नै निवासमा हत्या गरिएको रहेछ। त्यसको चाहिँ विशेष त्यसको पक्रियो के गर्यो त्यसको बारेमा चाहिँ म चाहिँ अनभिज्ञ नै छु। तर उहाँहरूले बनाएको यो पुरा मुस्ताङको झल्को दिने गेट, त्यसमा चाहिँ हामी आइपुगेका छौँ आज। यो चाहिँ 8 प्रकारको स्तूपा यहाँ बनाइएको छ भनिएको छ। चाहिँ स्वयम्भू स्टाइलको रहेछ होइन, यो माथिको गोलो गोलो भएको त्यस्तो रहेछ। अहिले चाहिँ टिना सपोर्टर भन्ने ग्रुपले यसको रेखदेख देखभाल अनि यो लोदा खादा के के सबै यो झुन्डाउने कार्यक्रम चाहिँ गरिने भनेर चाहिँ उल्लेख छ। कस्तो लाग्यो गुम्बाको दृश्य हेर्नु पाउँदाखेरि? फेरि हाम्रो देशमा जन्मिनु भएको बुद्धको चाहिँ यो युकेमा पनि यस्तो मजाले बनाएको रहेछ।
राम्रो लाग्यो।
वैशाख 18 गते 2083 सालको बुद्ध जयन्तीको अवसरमा हामी चाहिँ यहाँ आइपुगेका छौँ।
धेरै सानो आयो नि त। किन? भयो होला भाइ।
ल, फोटो सेसन पनि चलिरहेको छ। त्यो टिनोटा फेरि अगाडि बढ्दैछौँ। फेरि यहाँ फेरि अर्को प्रकारको चाहिँ छ है। यसको विभिन्न शैलीमध्ये यो चाहिँ गुम्बा जस्तो रहेछ होइन। बौद्धको किनभने यो माथिको चारपाटे हुन्छ नि त होइन, यो बौद्ध स्वयम्भू चाहिँ परको त्यो गोलो गोलो भइहाल्यो।
स्वयम्भू होला।
हाम्रो चाहिँ यो बौद्ध स्टाइलको
एउटा हात ल
छ यो।
ल ल
यो चाहिँ बौद्धको चाहिँ चारपाटे हुन्छ, माथिको चाहिँ यो भयो।
राखिदिउँ।
है, आजको चाहिँ यो बुद्ध जयन्तीको उपलक्ष्यमा यहाँ घुमिरहेको छौँ। अझ पुरा चाहिँ यो इङ्ल्यान्डमा ल हेर्नुहोस् त, यो इङ्ल्यान्डको चाहिँ मार्लो सहरको नजिकमा रहेको टिना एन्ड मार्टिनलाई धेरै धेरै धन्यवाद, माइकललाई चाहिँ धेरै धेरै धन्यवाद।
ल पोज। सुन्नु भन्नु।
मन्दिरपछि फेरि अगाडि बढ्दैछौँ साथीहरू। फेरि यहाँ आइपुग्यो। ल, यो फेरि अर्को प्रकारको स्तूपा छ, विभिन्न 8 प्रकारको स्तूपा जस्तै यो फेरि अर्को स्तूपा छ है साथीहरू। एकदम राम्रो, एकदम मनाङ मुस्ताङ तिब्बत घुम्न गए जस्तै अनुभव भइरहेको छ। यहाँ चाहिँ बुद्ध पनि राखेको रहेछ है। ल,
खिच्ने हो।
ल बस्नु ल। यो नेपालको कुन चाहिँ बौद्ध जस्तो छ त ल?
फेरि हेर्ने भाउजू।
यो चाहिँ
स्वयम्भू।
गोलो गोलो।
ल यता यता यता।
ल साथीहरू, युकेमा पनि यस्तो चाहिँ भाइब्स
रेडी।
एकदम आउँछ है साथीहरू। ल, जङ्गलमा छ हेऱ्यो, 8 प्रकारको छ अरे
पाँचवटा पाँचवटा हेर्नु।
हो। पुरै फलाटको वन छ यहाँ, हेर्नु त, यो फलाटको घाँस हो यो।
टोटल 10वटा भन्यो भने यो छैटौँ हो, छैटौँ।
यो शैलीलाई चाहिँ यो स्तूपा चाहिँ फेरि अर्को प्रकारको छ है। है, विभिन्न स्तूपा टाइप टाइपको स्तूपा बनाएको रहेछ। हेर्न पाइयो। इङ्ल्यान्डमा पनि यस्तो हुनु भनेको त धेरै नौलो नि होइन।
किनभने हाम्रो नेपाली कम्युनिटीले चाहिँ अल्डरसटमा, रेडिङमा त्यो चाहिँ बनाउनु भएको छ त्यो गुम्बाहरू होइन। यो चाहिँ अर्कै यहीँ गोराले बनाएको। हाम्रो माइकल र टिना फ्यामिली फ्रम मार्लो, उहाँहरूलाई भेरी भेरी thank you. ल त्यसमा अगाडि बढ्दैछ जङ्गलको बिचमा। यहाँ फेरि अर्को प्रकारको रहेछ। ल ल हे, यसको बनोट छनोट अलि विशेष यस्तो तरिकाको रहेछ यहाँ चाहिँ। ए गुम्बा त खास बुद्धको चाहिँ यहाँ पनि सानो सानो बनाएको रहेछ नि खास। जहाँ छन् बुद्धका आँखा, हाम्रो नेपालमा जन्मिनु भएको सिद्धार्थ गौतम अथवा भगवान् बुद्धको चाहिँ नि युकीमा पनि यस्तो यस्तो चाहिँ निर्माण गरेर आफ्नो चाहिँ उहाँले आफ्नो जग्गामा, प्राइभेट जग्गामा है। र तपाईँहरूले चाहिँ यो स्क्यान गरेर चाहिँ के छ यसको बारेमा अझै scan to the learn more about the stupa, यसमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। अहिलेसम्म आठवटा भनेको सातवटा, अब एउटा लास्ट हुनुपर्ने के अरे है, निर्वाणा होला क्या, निर्वाणा अन्तिमको चाहिँ।
सातवटा। ए यताउति जानु नपर्ने चाहिँ है।
साथीहरू फेरि अर्को स्तूपा चाहिँ यो तल चाहिँ यस्तो सिँढी सिँढी छ, त्यसपछि यस्तो छ, यस्तो यस्तो छ। यो प्रत्येकको आफ्नो आफ्नो अर्थ छ है साथीहरू।
लुन्दर
लोदा
लुन्दर हो कि लन्दर लुन्दर।
आजको हाम्रो बुद्ध जयन्ती चाहिँ भव्य रूपमा सम्पन्न भइरहेको छ। अब फेरि अगाडि बढ्दैछौँ जङ्गलको बाटो। यो चाहिँ अर्को प्रकारको स्तूपमा आइपुगेको छ हामी। यसको माथिकोदेखि लिएर यो बनाउदेखि लिएर त्यसपछि यसको तलको यो पनि अर्कै अर्कै छ है साथीहरू।
लास्ट यही रहेछ। फर्स्टमा नि बस्ने।
बस्ने छ यसरी यस्तो छ है।
ऊ हान्छ बस्ने।
ए गुम्बा चाहिँ सही छ ठाउँ। साथीहरू तपाईँहरू पनि यस ठाउँमा आउन चाहनुहुन्छ भने मार्लो श्राइन, SHRINS shrines, त्यो चाहिँ टाइप गरेर आउनु होला। यो चाहिँ अलिक बारीतिर छ, पार्किङ त छैन होइन, यस्तै गाउँको रोड हुन्छ नि जस्तो फर्काउनु भने त्यस्तो टाइपको छ। ल साथीहरू फेरि यस्तो राम्रो अर्कै यो एकदम फरक किसिमको चाहिँ यो यस्तोमा फेरि आइपुगेको छ हामीलाई। हेर्नुहोस्, यस्तो छ। यो विभिन्न विभिन्न प्रकारको स्तूपाहरू हेर्ने क्रम हाम्रो जारी नै छ, एकदम राम्रो रहेछ। ओहो, अति सुन्दर र भव्य तरिकाले बनाएको रहेछ। उहाँहरूलाई धेरै धेरै धन्यवाद माइकल र टिना फ्यामिलीलाई। ए यहाँ पनि रहेछ फेरि एउटा, यो चाहिँ लास्ट, यो निर्वाणा रहेछ दुईतिर।
त्यो चाहिँ लास्ट हो।
यो हाम्रो चाहिँ यो छुट्टै देश छुट्टै परिवेश।
पुलिसहरूले
40 वर्ष अगाडि पनि उहाँहरूले यहाँ आएर बुद्ध धर्मको चाहिँ यस्तो प्रचार प्रसार गरेर एकदम राम्रोसँग चाहिँ यहाँ निर्माण गरेर गर्नुभएको चाहिँ एकदमै खुसी लाग्यो।
देख्नु हुँदैन, दुईटा रहेछ अघि नै। सायद यहाँ गेट बनाउनु खोजेको होला है। पछि के सेक्युरिटी
र यो चाहिँ एकदम पुरा प्रोटेक्ट पनि छ यहाँ। सबै तपाईँहरूले यहाँ फोहोर मैला गर्ने, भट्काउने यताउति गर्नु पाइँदैन।
किन?
ल 2650औँ बुद्ध जयन्तीको सम्पूर्णलाई शुभकामना। ह्याप्पी बुद्ध जयन्ती।
ह्याप्पी बुद्ध जयन्ती।
विश्वमा शान्ति होस्,